आज कस्तो बोर भयो भने यार, केही सामान बना न यार।
ए तँलाई चाहिँ 24 घन्टा खानुपर्छ।
धेरै ल्याङ ल्याङ नगर नि तिमीहरू, आफूले खान हतार भइसक्यो।
ल ल हतार नगर, ल बरु त आफै बनाउने भयो कि।
होइन त आफै बना।
ए बनाएर खा।
बनाएर खा,
ए छिटो बना नि यार।
ए ल कति खानु पर्दो रहेछ।
तँ आफै बना,
ल भाइ,
ल तँ नि खान्छस् कि?
म खान्न,
के खान्छस् त?
म चुरोट खान्छु।
खरी खरी चाहिने यार केटाहरूलाई।
कस्तो मजाको माल ल्याएछ यार आज चाहिँ।
मैले ल्याएको सामान कहिले नराम्रो परेको छ र?
हो त नि खाऊ है,
खान्छस्? ल खा।
खान्न म,
सधैँ यस्तो माल खानुपर्छ है केटा हो।
खानुपर्छ। अब खाने त हो नि यार, हाम्रो अब यो बाघ संसारमा को नै छ र? खाने हो बस्ने हो।
हो नि यार, यो संसारमा आफ्नो भन्ने कोही नभएपछि धेरै गाह्रो हुँदो रहेछ।
ल ल धेरै भाषण नठोक, ल सिसिरो खा।
तँ पनि खा,
ओइ तिमीहरू पनि खाऊ न माल,
चुरोट खाइरहेछ हामीले,
खाऊ न खाऊ यार, मिठो।
तँ खा। के भयो यसलाई? ओभरडोज भएछ। उठा उठा। डाक्टर बोलाएर ल, म हेर्दै गएँ, म डक्टर लिएर आउँछु है त। ल डाक्टर साहब, मेरो साथीको एकैछिन मुखबाट ब्लड आयो, एकचोटि हेरिदिनुहोस् न, इमर्जेन्सीमा छ।
कहाँ हुनुहुन्छ तपाईँको बिमारी? हो ल हिँड्नुहोस्, त्यसो भए हिँड्नुहोस् हिँड्नुहोस्।
म कहाँ छु?
अलिकति थोरै ब्लडमा प्रब्लम देखेर दिसा पिसाब ब्लड हामीले ल्याबमा पठाइसकेको छौँ। ठिक हुन्छ, ढुक्क हुनुहोस्। Thank you. Excuse me sir, अघि मैले हजुरलाई रिपोर्ट मेल गरिदिएको थिएँ, हेर्नुभयो?
ए हो, म हेर्छु नि सन्ध्या। ए मेल गरिसकेको छ।
Thank you.
ए धन्यवाद। बिस्तारै बिस्तारै।
डाक्टर साहब, मलाई के भएको रहेछ?
रिपोर्ट त आउन त आयो भाइ, तर कसरी भनौँ म तिमीलाई?
तपाईँलाई ब्लड क्यान्सर भएको रहेछ,
Blood cancer?
तर आत्तिहाल्नु पर्दैन। 5% मान्छेहरूलाई त निको पनि भएको छ। त्यस्तो केही चिन्ता गर्नु पर्दैन। तपाईँले आफ्नो मनतालाई शान्त गर्नुहोस्। हामीले दिएको ओखती नियमित रूपमा खानुहोला। तपाईँलाई भोलि या पर्सि हामी तपाईँलाई डिस्चार्ज गरेर घर पठाउँछौँ। तपाईँ धेरै चिन्ता चाहिँ नगर्नुहोस् ल। ल भाइ, अब हात दिनु पर्दैन है। ल केयर गर है त।
ए हुन्छ सर, हुन्छ, हस् सर, हस्।
केटो त सिरियस भयो।
रुन्छ त यार। ओइ किन रुको?
ओए किन रो नरो भनेको?
नरु न अनि। ओइ के भयो?
हे केही हुँदैन मलाई, बिरामी हुँदा त्यति हुँदै मान्छेलाई केही हुन्छ?
ए किन रुको?
नरो, केही हुँदैन, नरो भने।
अरे यार किन रुइरहेको के?
यति धेरै वर्ष भइसक्यो दिदीको हातबाट टिका नलगाएको पनि। यसपालि त जसरी भए पनि दिदीलाई टिका लगाउन बोलाउँछु।
तैँले मलाई किन फोन गरिस्?
दिदी मलाई नराम्रो नठान्नु होला, यसपालि भाइटिकामा जसरी भए पनि आउनु है दिदी।
कुन मुखले दिदी भन्दैछस् हँ? मरिसक्यो मेरो भाइ। यदि मलाई दिदी भन्नु छ भने गाँजा चुरोट ड्रग्स सबै छोड्नुपर्छ तैँले।
दिदी यो ड्रग्स खान मेरो बाध्यता थियो। सानामा बुबा आमाले पनि छोडेर जानुभयो, त्यसमाथि हजुरले पनि। न श्रीमती छ, आफ्नो भन्ने कोही छैन। त्यसैले दिदी म यो नसामा डुब्न थालेको।
तँलाई यस्तै गरेर हिँड्न ठिक लाग्छ भने यसैमा रमा।
दिदी हजुरले जे भन्नुहुन्छ म त्यो मान्छु। टिका नलागेको पनि धेरै वर्ष भइसक्यो दिदी, यसपालि त जसरी भए नि आउनुपर्छ है।
हुन्छ भाइ, म आउन त आउला, तर मैले भनेको कुरा सब छोड्नुपर्छ तैँले।
हुन्छ दिदी, बरु हजुरलाई लिन म कहाँ हो?
पर्दैन पर्दैन, तँलाई के को दुःख, म आफै आइहाल्छु नि।
हे दिदी त्यसो नभन्नु न, तल चौतारसम्म आउँछु नि है।
ल आइज नि त त्यसो भए, भोलि बिहान हिँडै, म पनि हिँड्छु।
ए हुन्छ दिदी हुन्छ, ल राखिदिएँ है।
ल राख ल राख। बल्ल यो सुध्रेछ, कति वर्षपछि फोन गर्यो, यसपालि चाहिँ टिका लगाउन पाउने भयो। हजुर कहाँ गएर आउनु भएको यतिको टाइम?
म तल गाउँसम्म गएर आएको।
यस्तो बेलामा बाहिर हिँड्नुहुन्न भन्ने हजुरलाई थाहा छैन?
आफ्नै गाउँघरतिर जान पनि के को डर?
हुन त हो बुढा, हजुरलाई म एउटा कुरा भनौँ?
के कुरा हो भन न।
आज मलाई माइतबाट भाइले फोन गरेको थियो।
ए हो र, कति कामले फोन गरेको रहेछ त?
खासै काम त केही होइन, टिका नलगाएको पनि धेरै वर्ष भयो, यसपालि चाहिँ जसरी भए पनि लगाउनु पर्छ है, आउनु भनेको छ भाइले, त्यसैले।
ए कुरा त्यस्तो पो हो, यतिका वर्षसम्म टिका नलगाएर हुने, अनि अहिले यत्रो कोरोनाको महामारीमा तिम्रो भाइलाई यही बेला टिका लाउनु पर्ने? परे होइन जान, वर्षै पछि आउँछ टिका लाउने दिन, कुरो घरभित्र बस्ने।
नाइ, म जसरी भए पनि माइत जान्छु, टिका नलगाएको धेरै वर्ष भइसक्यो, यो साल त म मेरो हात खाली राख्दिनँ।
जेसुकै गर, तिमी माइत गएपछि म एक्लै हुन्छु, मलाई भात कसले पकाएर खानिदिन्छ?
नरिसाउनु न बुढा, म भोलि गएर पर्सि आइहाल्छु नि।
ल ल ल, मैले त्यत्तिकै पो भनिदिएको त, फेरि वर्ष दिनको तिहारमा नजाँदा भाइको पनि मन रोला।
त्यही त भनेको बुढा, हजुरले नपठाउने हो कि भनेर मलाई कस्तो डर लागिरहेको थियो।
ए लाटी, म त्यति नबुझ्ने कहाँ छु र? सायद मेरो पनि दिदी भइदिएको भए वर्ष दिनको तिहारमा कति रमाइलो हुन्थ्यो होला।
ल के भयो हजुरलाई, किन एक्कासी यति धेरै निराश?
के गर्नु बुढी, म 12-15 वर्षको हुँदाखेरि मेरो दिदी बितेर जानुभयो। जब जब तिहार आउँछ तब तब दिदीको धेरै याद आउने गर्छ। तर के गर्नु, जति याद आए पनि दिदीलाई हामीबाट भगवान्ले खोसेर लैजानुभयो। कति अभागी रहेछु है म।
यसरी निराश नहुनु न बुढा, त्यो पुरानो घाउलाई बिर्सिदिनुहोस् अब। बरु हजुरले बिहानदेखि केही खानु भएको छैन, जाउँ भित्र।
कोभिड-19 का मुख्य लक्षणहरू।
दिदीले फोन गरेर। हेलो,
भाइ त कहाँ हो?
ए म घरमै छु दिदी।
ए अनि लिन आउँछु भनेको होइनस्? तलसम्म छिटो आइज, म आइसकेँ।
ए ल म आइहालेँ है दिदी।
ल हस् ल।
ल ल ल दिदी। ल दिदी घर पनि आइपुग्यो। ल बिस्तारै आउनु।
अँ चुलबुलै गरिरहेको,
ए होइन हेरेको म धेरै वर्षपछि टिका लाउनु पाएँ है यसपालि चाहिँ।
मलाई पनि खुसी लागिरहेछ भाइ। धेरै ज्ञानी मान्छे हुनु है।
धेरै दिन भएको छ ननुहाएको।
गाँजा चुरोट रक्सी खानु सबै छोड्नु।
हुन्छ दिदी हुन्छ, मैले टिका लगाइदिनु पऱ्यो नि है, माला पनि होइन। ल धेरै वर्षपछि हाम्रो दुईजना भेट भयो है। खोइ खुट्टा ल्याऊ।
बाबु के खान्छस्? के पो तँलाई, किन निराश भइरहेछस्? थोरै खान।
दिदी मलाई लास्टै गाह्रो भयो, अस्ति साथीहरूसँग धेरै नै भएछ।
तँ धेरै नाटक नगर है, पहिल्यैदेखि तेरो जोक गर्ने बानी चाहिँ गाह्रो हुन्छ अहिलेसम्म।
मलाई माफ गर्नु दिदी, अस्ति म हस्पिटल पनि गएको थिएँ दिदी, हजुरले नभने मात्रै हो दिदी।
के भयो भाइ? भाइ के भयो? बाबु के भयो भन्न, के गरिस् तैँले यो?
दिदी मलाई माफ गर्नु न,